नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई अन्डा करी बनाएको देखाउन लागिरहेको छु। स्पेसली यो चाहिँ म सिक्दैछु, मैले बनाउन लागेको होइन, मेरो जेठान साहबले बनाउँदै हुनुहुन्छ। अर्ग्यानिक अन्डा करी देखाउन चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। यो अन्डा बोइल हुँदैछ र यो चाहिँ अदुवा लसुन डल्ले खोर्सानीको पेस्ट बनिँदैछ। र उहाँ चाहिँ मेरो जेठान साहब हुनुहुन्छ। जेठान साहब नमस्कार।
नमस्कार।
ल है त, हजुरले बनाउनु भएको अन्डा करी अब हामीले यसको टेस्ट लिने विचार गऱ्यौँ। अर्ग्यानिक अन्डा करी।
अर्ग्यानिक तरिकाले सिलौटोमा लौरो सिलौटोमा पिसेर हामीले अहिले अदुवा लसुन डल्ले खोर्सानीको पेस्ट बनाइँदैछ।
ल यसको लागि के के हालिन्छ, के के हालेर बनिन्छ अन्डा करी सर र भनिदिनुहोस् त। हजुर हजुर हजुर
त्यसमा अलिकति फेरि अहिले बादमा गरम मसलाहरूको पनि पेस्ट बनाइन्छ अनि अलिकति प्याजको पनि पेस्ट बनाइन्छ।
हजुर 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 हुन्छ, हामी गर्दैछौँ, हेर्दैछौँ है त।
हुन्छ,
ल यो चाहिँ हाम्रो आलु, हामीले अलरेडी आलुलाई चाहिँ उसिनेर छिली पनि सकेको छौँ। हाम्रो यता अन्डा बोइल हुँदैछ र यो चाहिँ प्याज कटिङ हुँदैछ।
यो पेस्टको लागि,
यो चाहिँ पेस्टको लागि।
पेस्टको लागि एकदम पेस्टको लागि टक्क हामीले यसलाई पेस्ट गरिन्छ अर्ग्यानिक तरिकाले यसरी राखेर।
हजुर हजुर, पेस्ट अर्ग्यानिक तरिकाले हो। हामीसित मिक्सर पनि छ, तर हामी यसलाई सिलौटोमै पिसेर पेस्ट गर्नेछौँ यसलाई। हाम्रो प्याजको पेस्ट यस्तो बनिँदैछ।
ल, हामीले अब गरम मसला हाल्न सुरु गऱ्यौँ।
हजुर,
एकदम भुटेर एकदम पुरा उसलाई मजाले
गरम मसला,
गरम मसला हालेर
यो चाहिँ
धनियाँ र जिरा।
धनियाँ र जिरा। यो चाहिँ कति खान स्वाद लाग्छ आफ्नो टेस्ट स्वाद अनुसार। उहाँ चाहिँ स्पेसली तपाईँहरूको जानकारीको लागि गायक, सङ्गीतकार तथा रचनाकार पूर्ण सुनार हुनुहुन्छ। उहाँ एकदम राम्रो कुक पनि गर्नुहुन्छ। उहाँ मसलालाई पनि पेस्ट गर्ने।
यो हामीले अहिले गर्दैछौँ। पुरा यसलाई मसिनो बनाउनु पनि जरुरत हुँदैन।
यो चाहिँ गरम मसला हो नि, हामीले यसलाई हल्का तताएर फ्राई गरेर
गरम मसलाहरू एकदम धनियाँ जिरा गरम मसलाहरू पिसेर तताएर एकदम त्यसलाई हिट गरेर हामीले एकदम तताएर अर्ग्यानिक तरिकाले गर्दैछौँ।
पेस्ट बनाउँदैछौँ यसलाई होइन।
ल,
यो प्याज कटिङ हुँदैछ, यो चाहिँ टमाटर, र यो चाहिँ धनियाँ।
धनियाँ चाहिँ हामीले एकदम मसिनो काटिन्छ।
ल यो चाहिँ अन्डा करी बनाउँदाखेरि चाहिने सम्पूर्ण चिजहरू तयार भइसकेको छ। म तपाईँलाई यो चिजहरूको केही जानकारी दिन चाहन्छु। यो चाहिँ गरम मसलाको पेस्ट हो। यो चाहिँ अदुवा, लसुन र डल्ले खोर्सानीको पेस्ट। यो चाहिँ उसिनेको आलु छिलेर राखेको। अनि यो चाहिँ धनियाँ, अनि यो चाहिँ प्याजको पेस्ट, यो चाहिँ टमाटर, अन्डा र यो प्याज। यति चिज हामी अन्डा करीको लागि हाल्दैछौँ है त। ल यो चाहिँ अब पकाउनको लागि तेल ततिँदैछ। हामीले अन्डा फ्राई गर्दैछौँ। ल यो चाहिँ अन्डा फ्राई हुँदैछ। ल उहाँ चाहिँ मेरो आदरणीय जेठान साहब हुनुहुन्छ है। जेठान साहब ठिक छ?
एकदम
ल यो भइहाल्यो।
खोर्सानी हामीलाई
खोर्सानी,
जिरा।
जिरा।
बोल्दै भन्नु ल।
जिरा, कालो, अब कालो जिरा हामी हालिदिन्छ ठिक्क थोरै।
कालो जिरा।
बस। अब हामीले यसलाई प्याज।
प्याज। एकछिन फ्राई गर्ने।
यसलाई ब्राउन कलरमा हुन्छ।
ब्राउन कलरमा
बनाइन्छ। बेसार हाल्छौँ यसरी। अब हामीले यो ब्राउन, हल्का ब्राउन भइसकेको छ। अब टमाटर हाल्छौँ हामी। अब हामी यसमा नुन हाल्छौँ ताकि छिटो टमाटर गलोस् भनेर।
यसले चाहिँ टमाटरलाई छिटो गलाउने काम पनि गर्छ।
लागि छोपिदिन्छौँ।
2 मिनट, 2-3 मिनटसम्मको लागि छोपिदिने।
अब हामी आलु काट्छौँ।
आलु कटिङ चाहिँ यस्तो हुन्छ। फेरि बोल्नु त।
यति हामीले एक पिसमा जम्मा 8 भाग बनाउँछौँ। 2 मिनट भइसकेर 3 मिनट लागिसक्यो रहेछ हाम्रो। यति बनायौँ। अब पेस्ट हाल्यौँ अदुवा लसुन खोर्सानीको।
चाहिँ अदुवा लसुन खोर्सानीको पेस्ट हालेर फेरि यसलाई चलाउने।
यहाँबाट 2 मिनट छोपिदिने फेरि।
2 मिनट।
सक्यो। अब यसमा हामी अघि पिसेको गरम मसला छ, त्यो हाल्छौँ।
गरम मसलाको पेस्ट जुन थियो त्यसलाई अहिले यो गरम मसलासम्म आइसक्दा हाम्रो अन्डा करीको लागि
यसै साथसाथमा हामीले जुन पेस्ट बनाएको थियौँ प्याजको, त्यो पनि हाल्यौँ।
साथसाथमा प्याजको पेस्ट पनि हाल्यो।
ल हाम्रो अब मसला यति रेडी भयो।
यो यस्तो भयो मसला।
अब यसलाई हामीले आलु हाल्यौँ। 7 मिनट भइसक्यो। अब हामीले खोल्यौँ। अब यसलाई चलाउँछौँ। अब यसमा हामीले अन्डा हाल्यौँ। यहाँ चाहिँ सानो अन्डा छ, तर यसो मैले यो मोटाइको अन्डा भाइहरूलाई खानलाई।
र यो चाहिँ हामी अब
यसमा हामीले रङ हाल्यौँ न, किनभने बाहिरको चिजहरू हाल्यौँ न, यसलाई हामीले अर्ग्यानिक तरिकाले बनाएको हो।
यो चाहिँ हामी चाहिँ खाना बस्ने हामी 4जना भएको कारणले गर्दाखेरि 4वटा अन्डा है त।
टेस्ट गर्नलाई।
टेस्ट गर्ने।
ल यसलाई हामीले फेरि 5 मिनट छोपिदिउँ। भइसक्यो। पानी हाल्ने अब यसलाई कति हामीले रस ग्रेभी खाने त्यही अनुसारले कति हामीलाई ग्रेभी खानु मन लाग्छ त्यति राखिन्छ।
हामीले चाहिँ यो अलरेडी तातो पानी बनाएर राखेको छौँ। कति खाने त्यो अनुसारले हाल्ने।
अब 2 मिनट फेरि छोपिदिन्छौँ। 2 मिनट टाइम सकियो। अब यस्तो चलाएर चाहिँ हामीले अब अफ गरिदिउँ हामीले ग्यास।
यो अब अन्डा करी रेडी भयो।
अब रेडी भयो। अब हामीले सर गरेर धनियाँ हाल्छौँ यसरी उम्लेको बेलामा, किनभने धनियाँको फ्लेभर यहाँभित्र जाओस् भनेर।
ए अब धनियाँ अन्डा करी लगभग तयार भयो अब। ल हाम्रो अन्डा करी तयार छ।
ल हाम्रो ज्वाइँको टक्क खाना दिन्छ अनि त्यहाँ
टेस्टी छ जस्तो छ। अब म टेस्ट लिइहाल्छु है त ल।
करी तयार भइसकेको छ, म टेस्ट लिन्छु।
कस्तो लाग्यो ज्वाइँ साहब?
टेस्टी।
ठिक छ, नाइस छ।
एकदम मिठो, एकदम टेस्टी भएछ अर्ग्यानिक अन्डा करी। ल आज हामीले स्पेसली मेरो जेठा साहब पूर्ण सुनारज्यूले बनाउनु भएको अन्डा करी बनाएर देखायौँ हजुरहरूको लागि। मैले टेस्ट लिएँ, एकदम मिठो छ। तपाईँहरूलाई हाम्रो रेसिपी, अन्डा करीको रेसिपी कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोलाई म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।